2080मा भएको सबैभन्दा ठुलो देशैभरि र संसारभरिबाट समर्थन जुटिसकेको आन्दोलन हो। यो आन्दोलनलाई कम नआँक्नु र सरकारले धृष्टतापूर्वक दमन गर्न नखोज्नु। गृहमन्त्रीज्यू, यो आन्दोलन शान्तिपूर्ण किसिमले हुन्छ, हामीले तोडफोड गर्नु केही पनि छैन। मुलुक द्रोही होइनौँ, मुलुक बेच्न खोजेको होइन, मुलुक जोगाउन खोजेको हो। तपाईँले दमन गर्नुभयो भने रेजिस्ट हुन्छ, विद्रोह सुरु हुन्छ, जुन विद्रोह तपाईहरुले थाम्नै सक्नुहुन्न, सोचेकै छैन तपाईहरुले। रवि लामिछानेज्यूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, तपाईले पानी सप्लाई गरिदिनु, पिउने पानी, अनि ठाउँ ठाउँमा फुलका गुच्छाहरूले मुलुक प्रेमीहरू यसरी जाग्नुपर्छ, यस्तो खालको चेतना आउनुपर्छ भन्ने कुरा एप्रिसिएट गर्नु अहिलेको प्रधानमन्त्रीले। जनताको माया छ भने सुरक्षाकर्मीहरूको काम चाहिँ के हुन राम्रो हो भने पानी दिने, फुलका गुच्छाहरू दिने, यो राजनीतिक चेतना र मुलुकप्रति देखाएको सदाशयतालाई
आन्दोलनकारीको सुरक्षा व्यवस्था गर्नु पर्यो।
हो आन्दोलनकारीको सुरक्षा व्यवस्था गर्नु।
राप्रपाको तयारी देखेर सरकार झस्केको छ, डराएको छ, होइन?
त्यो डराउनुको कारण तातो गएको छ।
प्रचण्डको त साथै गएको छ भन्दै।
हामीसँग सबै सुरक्षा, भूतपूर्व सुरक्षा निकायका सबै मान्छे हामीसँगै छन्। सेनाकै साथ छ त हामीलाई। कस्तो कुरा, सेनाको पनि जर्सा भइसकेको हाई लेभलको मान्छेहरू हो, सकिने कुरो। कसैले आवाज उठायो भने त्यो आवाजमा दमन गर्न कोही आउँछ भने त्यो चाहिँ राष्ट्रद्रोही हो, त्यो चाहिँ परिचालित अर्काको एजेन्ट हो भन्ने कुरो बुझिन्छ।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा जल्दो बल्दो राजनीति विषय र आन्दोलन विशेष कुराकानीको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, राजनीति विश्लेषक, राप्रपाका नेता। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, आराम छु।
राजेन्द्र लिङ्गदेनले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ, निषेधित क्षेत्र घोषणा गरेर आन्दोलनलाई अवरोध गर्न खोजे प्रतिवाद गर्छौँ भन्ने चेतावनी दिनुभयो नि सरकारलाई।
हजुर हजुर हजुर, हो, एकदम राम्रो, एकदमै राम्रो। एउटा नयाँ उत्साह, नयाँ उमङ्ग आएको छ र भोलि 27 गते हो यो कुरा।
हजुर
र सरकारले हस्तक्षेप गर्यो, निषेधित गर्यो भने पार्टीको अध्यक्षले भने जस्तै गरेर विद्रोह सुरु भयो।
हजुर
र राप्रपाले यो कुरो अहिले भनेको होइन, धेरै अगाडि भनेको हो। हामी संसदबाट पनि व्यवस्था फाल्ने प्रयास गर्छौँ, भएन भने सडकबाट व्यवस्था फाल्छौँ भन्ने जुन उद्घोष गरेको थियो, भोलिको दिन सुरु हुँदैछ।
हजुर,
त्यसकारण सरकारले शान्तिपूर्ण किसिमले भेला हुने, प्रदर्शन गर्ने, आफ्नो विरोध प्रकट गर्ने जुन नैसर्गिक अधिकार छ, जुन संविधान प्रदत्त, संविधानले दिएको अधिकार हो, त्यो प्रयोग गर्न हामी चाहन्छौँ। अध्यक्षज्यूले भने जस्तै गरेर हामी तोडफोड गर्ने, फुटाउने, यो त्यो केही नै गर्दैनौँ। तर हस्तक्षेप गरियो र प्रदर्शन नै गर्न दिइएन भने
प्रतिवाद गर्छ राप्रपाले।
प्रतिवाद हो, विद्रोह सुरु हुन्छ त अध्यक्षले भनेपछि सकियो।
होइन, प्रहरी तैनाथी पनि बढाएको छ उपत्यकामा।
हजुर
राप्रपाको तयारी देखेर सरकारै तर्सेको जस्तो देखिन्छ है। हामी त अब बाटो बाटो हिँड्छौँ, प्रहरी तैनाथी अस्तिदेखि बढाइएको छ।
हजुर हजुर
हामी आफैले पनि यो किन तपाईँहरू जम्मा हुनुभएको भनेर दुई चार ठाउँ सोद्धाखेरि राप्रपाले प्रदर्शन गरे गरेछ, के गर्ने हो के गर्ने हो भनेर।
हजुर हजुर, हो, अब कुरो सुरु भयो। किनभने यो व्यवस्था, यो संविधान मुलुकमा फाप्दैन भनेर राप्रपाले उठाएको हो, क्लियर कट भनेको छ। 12 बुँदेपछि आएका कुराहरूले मुलुकको हित गर्दैन, सङ्घीयता मुलुकले धान्न सक्दैन। हामीलाई अभिभावक, हामी टुरा भयौँ, नेपालीहरू टुरा भयौँ।
हजुर,
हामीलाई अभिभावक जस्तो गरेर गार्जेन खोजेको हामीले राज संस्था नेपालमा चाहिन्छ, अपरिहार्य भयो। यो कुरो त्यत्तिकै भनेको होइन, हजारवटा कारण छन्, प्रमाणित गर्न सकियो र अब प्रमाणित भयो। त्यसकारण राज संस्था अभिभावकको रूपमा कार्यकारी प्रधानमन्त्री, जनताले देशभरिबाट प्रधानमन्त्री छान्छन्, भ्रष्टाचारीहरूका पाता कस्छन् र त्यो दिन सुरु भइसके। मसँग प्रशस्त आधारहरू छन्। भोलिको आन्दोलन भनेको राप्रपाको 2080मा भएको सबैभन्दा ठुलो देशैभरि र संसारभरिबाट समर्थन जुटिसकेको आन्दोलन हो। यो आन्दोलनलाई कम नआँक्नु र सरकारले धृष्टतापूर्वक दमन गर्न नखोज्नु।
व्यापक तयारी पनि देखिन्छ राप्रपाको।
तयारी छ पुरै।
तपाईँको टोल टोलबाट बाइक र्यालीहरू हिँडिएको छ,
बिर्तामोडमा त राके जुलुसै सुरु भइसक्यो, देशैभरि
अनि काठमाडौँमा कोण सभाहरू तपाईँको बकाइदा अस्ति कलङ्कीमा थियो, हिजो तपाईँको भूतपूर्व सैनिकहरूले त्यता खुला।
भइरहेछ, देशैभरि। हो हो, त्यसकारण यो आन्दोलनलाई कमजोर नठान्नु र आन्दोलन गर्न पाउने अधिकार तपाईहरुले पनि आन्दोलनै गरेर त्यो व्यवस्था फालेर अर्को ल्याएको हो, त्यसो गर्न पाउने अधिकार हामीसँग सुरक्षित छँदैछ। हामी मुलुकको हित हेर्छौँ, सबैभन्दा पहिला मुलुक, त्यसपछि मात्रै पार्टी हेरिन्छ। मुलुक सक्न आँटिएको छ, मुलुक भ्रष्टाचारको दलदलमा डुबाइएको छ, टुलु टुलु हेरिँदैन। तर धेरै खुसी लागेको छ, किन भन्नु न, अब पहिला त दुर्गा प्रसाई पुग्नुभयो, जुम्लामा जराक जुरुक त्यो सबै हेर्दाखेरि त्यो जुम्लामा त त्यो जुम्ला मात्रै होइन, सम्पूर्ण कर्णाली नै जागरण भएको जस्तो एउटा आभास भएको थियो। त्यसै गरेर फेरि ज्ञानेन्द्र शाही र राजा ज्ञानेन्द्रको जुन खालको त्यहाँ उपस्थिति थियो र जुन जनसहभागिता थियो, मेरो विचारमा कर्णालीमा त्यत्रो ठुलो उत्साहका साथ, उमङ्गका साथ मान्छेहरूको भेला कहिल्यै पनि भएको थियो जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो दुइटै कार्यक्रममा अघिल्लो दुर्गा प्रसादको कार्यक्रममा पनि त्यतिकै भिड देखियो, त्यसपछि पर्सिपल्टको राजाको कार्यक्रममा त अब सिङ्गो कर्णाली नै ओर्लियो।
देखियो कति हो कति कति सिङ्गो कर्णाली नै उत्रिए जस्तो। भन्नुको मतलब जब कर्णाली बनिन्छ, जब कर्णालीमा त्यो जागरण आउँछ, किनभने यो मेरो शिरमा भएको टोपी यो जुम्ला विशेषको हो, यो त्यहाँको उत्पादन हो र मैले बोलेको भाषा भनेको सिन्जा भ्यालीको सभ्यता हो मैले पाएको, मेरो भाषा त्यहीँबाट पाएको। त्यत्रो ठुलो त्यत्रो विशिष्टता र भूस्वर्ग भनिन्छ कर्णालीलाई।
ए, कर्णालीलाई भूस्वर्ग भनिन्छ।
भूस्वर्ग हो नि, त्यहाँ त के छैन कर्णालीमा, बाफ्रे। त्यसको प्राकृतिक, म त त्यहाँ बसेर एमबिबिएस प्रोग्राम स्टार्ट गराइदिने मान्छे, 6वटा लास यहाँदेखि पुर्याउने मान्छे, त्यसै गरेर पोस्ट ग्रेजुएट कोर्सहरू स्टार्ट गराइदिने मान्छे, मेरो त मोह छ मोह। त्यस्तै गरेर त्यहाँको प्राकृतिक सौन्दर्यताको बारेमा म वर्णनै गर्दिनँ, त्यो साध्यै नै लाग्दैन। र त्यो भूस्वर्ग साँच्चीकै स्वर्ग बन्नेवाला छ, किनभने त्यो जागरण देखियो कर्णालीमा। जनता दाजुभाइ दिदीबहिनीहरूको त्यो उत्साह देख्दाखेरि अब कसैले पनि न दमन गर्न सक्छ, न झुक्याउन सक्छ, न कसैले त्यहाँको बासिन्दाहरूले मागेर खानुपर्छ।
हजुर,
टुरिस्ट मात्रै पुर्याइदिनु, धार्मिक पर्यटन अरू जुनसुकै हिसाबले मान्छे पुर्याउन सकिन्छ, त्यहाँको उत्पादन गर्न सकिन्छ, त्यहाँको जडीबुटी छ, त्यो के छैन। ओहो, त्यो त
त्यही त 22 गते दुर्गा प्रसाईको त्यो एउटा विशाल जनसभा गरे उनले, 24 गते राजाको त्यो उपस्थिति, राजाको सम्बोधनलाई यहाँले कसरी हेर्नु, कतिको महत्त्वपूर्ण रूपले हेर्नुभयो?
हजुर हजुर एकदम महत्त्वपूर्ण हो नि त। राजा जानु भनेको राजाले चाहिँ यो मुलुकलाई माया गरेको। मेरो विश्वास चाहिँ के छ भने राजाले चाहिँ मुलुक बिक्री गर्दा रहन्छन्, राजाले चाहिँ असमान सन्धिहरू गर्दा रहेन रहेछन्, मुलुक जोगाउँदा रहेछन्, मुलुक प्यारो हुँदो रहेछ उनीहरूको लागि।
हजुर,
मुलुकका लागि आवश्यकता पर्यो भने बरु आफ्नो सिंहासन छोडिदिँदा रहेछन् राजाले।
राजाले।
धेरै जनता नमरुन्, धेरै ऊ नहोस् भनेर बरु जङ्गलमा गएर बस्न सक्दा रहेछन् राजा। त्यसकारण राज संस्था भनेको अभिभावकको रूपमा र देशलाई जोड्ने अर्थमा, किनभने पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको सुन्दर फुलबारी भन्नुभएको थियो, त्यही कुरा हो, उहाँकै हो।
हजुर हजुर,
परराष्ट्र नीति पनि उहाँकै लागु हुन्छ, अर्थनीति पनि उहाँकै लागु हुन्छ, न्याय नीति पनि उहाँकै। यो त रामशाहको मुलुक हो, त्यसकारण कुरा राम्रो छ।
कुरा राम्रो छ। हामी आन्दोलन विशेषमै थियौँ, त्यहाँपछि दाङमा आएर पनि दुर्गा प्रसाईले त्यतिकै ठुलो तलका
हजुर होइन, यसको अर्थ यो सोकल्ड भनिएको र लादिएको गणतन्त्र सकियो, घोषणा हुने मात्रै हो।
त्यही त यो राष्ट्रवादीहरू देशभक्तहरूले जुनसुकै सङ्घ सङ्गठनले आन्दोलन गरे पनि सहभागिता त्यति व्यापक देखियो। अस्ति 23 गते केशरबहादुर विष्टले नेतृत्व गर्नुभएको मोर्चाले गरेको आन्दोलनमा हजारौँ आन्दोलनकारी देखियो।
धेरै धेरै नै उपस्थिति थियो, त्यो शानदार उपस्थिति थियो। र तपाईँको यो वीर गोर्खाली, यो त एक किसिमले अब मेरो त एक किसिमले राष्ट्रवादी कुरा उठाउने भएको हुनाले तपाईँको थ्रु उहाँले हेरिहाल्नुहुन्छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। बधाई किनभने उपस्थिति राम्रो गराउनु भयो, त्यस अर्थमा बधाई छ। मुलुक चिनेको मान्छे हो, 6-7 चोटि मन्त्री भइसकेको मान्छे हो, मुलुकलाई माया गर्नुहुन्छ, त्यसकारण बधाई छ। धन्यवाद चाहिँ किन छ भने उहाँले नै भन्नुभयो 27 गतेको आन्दोलनमा हाम्रो सहभागिता हुन्छ, भोलि हुने आन्दोलनमा उहाँको पनि सहभागिता हुनु पर्यो। अरू पनि मुलुक प्रेमीहरू जसले मुलुकलाई माया गर्छन्, किनभने भोलिको आन्दोलन भनेको चाहिँ, भोलिको प्रदर्शन भनेको चाहिँ मुलुक जोगाउने प्रदर्शन हो। त्यो व्यक्ति विशेष कोही प्रधानमन्त्री हुने कोही नहुनेसँग कुरै छैन यहाँ। यो चाहिँ मुलुकमा भएका भ्रष्टाचारीहरू, एक अर्थमा गृहमन्त्रीले केही पक्रिन खोजिराखेको हुनाले उहाँलाई धन्यवाद दिन चाहन्छु, तर जीविराई चाहिन्छ। यहाँ दायाँ बायाँ कुरो गर्न चाहिँ पाइँदैन। भ्रष्टाचारीलाई रियल्ली पक्रिनुहोस् र भ्रष्टाचार विरोधी कोही छन् भने तिनीहरूलाई दमन नगर्नु, बरु सहयोग गर्नु। भ्रष्टाचार विरोधी आवाज कसैले उठायो भने, मुलुकका एजेन्डा कसैले उठायो भने तिनीहरूलाई दमन गर्नपट्टि अहिले कोही पनि जानु हुँदैन। जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ एप्रिसिएट गर्न सक्नुपर्छ हामीले। जसरी अहिले उहाँका चारवटा मन्त्रीले राम्रो काम गरेका छन् भन्न सकिन्छ, राम्रो भन्न सक्नु पर्यो नि त राम्रो गर्नेलाई।
हो,
राम्रो गरेको छ क्या, रियल्ली राम्रो गर्दै हुनुहुन्छ, गर्दै जानुहोस्। र भोलिको आन्दोलनमा बरु तपाईँका पनि कार्यकर्ताहरू पठाइदिनु, केही फरक पर्दैन। मुलुकको कुरा चाहिँ यहाँ मुलुक रहेन तपाईँ हामी रहने हो।
त्यसैले जस्तै तपाईँको सरकारले हस्तक्षेप गरे वा आन्दोलनलाई बाधा अडचन गर्न खोजे प्रतिवाद हुन्छ भनेको मतलब त एक किसिमले रविलाई पनि चुनौती दिया हो नि त।
होइन, यो त उहाँलाई पनि र अहिलेको प्रधानमन्त्रीलाई पनि खुल्ला चुनौती हो यो, त्यसरी बुझ्दा हुन्छ उहाँहरूले।
होइन, राजेन्द्र लिङ्गदेन शान्त स्वभावका राप्रपाको अध्यक्ष, एकदमै शालीन शान्त स्वभावका, कम बोल्ने धेरै गरेर देखाउने मान्छे।
हो। त्यसकारण
यसपल्ट इलाम गएर पनि तपाईँको आज समात्ने भोलि छोड्ने त्यस्ता कामहरू गरेर सरकारलाई राम्रो कसरी भन्न सकिन्छ भनेर सिधै गृहमन्त्रीलाई उहाँले
होइन, यसो छ, गृहमन्त्रीलाई अब गृहमन्त्रीले
हो त अब मरा हिजो समाते आज पर्सि छोड्यो भन्दाखेरि त कुरा त उठाउनु पर्यो नि त।
होइन यो कुरो चाहिँ सबैले फिल गरे, अनि त्यसपछि धेरै मान्छे बिचमा पकडा परेका छैनन्, पकडा पर्नुपर्ने मान्छे पकडा परेका छैनन्। त्यसकारण अलिकति सजग हुनु उहाँले पर्छ मुलुकको गृह प्रशासनले भन्ने हामीलाई लाग्यो हो। जुन सुरुको उत्साह थियो त्यो रहिराखोस् भन्ने हो हाम्रो। र अहिले तपाईँले ठिकै भन्नुभयो, एउटा जनजातिको छोरो लागिसकेपछि सिन्सियर हुन्छन् क्या, उनीहरू सिन्सियर नै हुन्छन्। बोल
आक्रमक, तर यो आक्रामकता चाहिँ
अब जागिसक्यो, तपाईँले त्यो सक्नुहुन्न क्या।
भोजन
तपाईँले उनीहरू एकचोटि लागिसकेपछि कुनै कुरामा लागेपछि बेइमानी गर्दैनन्। मसँग उदाहरण छ, म तपाईँलाई त्यो इभिडेन्स दिन्छु। उहाँ मन्त्रालय केही दिन मन्त्री हुनुभएको थियो, त्यो मन्त्री भएको बेलामा 1 अरबको अफर आएको रहेछ। त्यो 1 अरबको अफर ठुक्र्याउने मान्छे हो भनेर एउटा महत्त्वपूर्ण व्यक्तिले त्यो सिरियसली यो कुरा भन्नुभएको छ।
व्यक्ति मात्रै होइन, तपाईँ यो त टेलिभिजनले नै, न्युज 24 टेलिभिजनले नै भनौँ, जुन काम राप्रपा राजेन्द्र लिङ्गदेनले र राप्रपाको मन्त्रीले गरे त्यो काम अन्य एमाले वा रासपाहरूले पाएको भए त्यसलाई यति धेरै प्रचार प्रसार गरेर वाहवाही कमाउँथे।
हजुर
उनीहरूले त्यो खासै प्रचार प्रसार पनि गरेनन्, आफ्नो काम गरे, चुप लाएर बसे। तर यो कुरामा राजेन्द्र लिङ्गदेनको तर्फबाट बोलिदिने मान्छे छैन भनेर पनि बोलिरहेको थिएँ कि।
हो, होइन, त्यसकारण हो उहाँले काम गर्नुहुन्छ धेरै। उहाँ अलिक तपाईँले भने जस्तो जेन्टल पाराको हुनुहुन्छ, उहाँले धेरै सिरियसली विचार गरेर, किनभने एउटा रेस्पोन्सिबल पार्टीको मान्छे हो र उहाँको जीवन नै राजनीतिबाट सुरु भएको छ र उहाँको जिन्दगी नै मुलुकलाई माया गर्दै भएको छ। त्यसकारण त उहाँलाई मान्छेले मन पराएका हुन् त, त्यसकारण त संसारभरि राप्रपा पुगेको हो त, त्यसकारण त राप्रपाको एजेन्डामा मुलुक गएको हो त, त्यसै गएको हो र होइन नि, कुरो बुझेर गएका हुन्। अब त्यसकारण भोलिको आन्दोलन भनेको यो व्यवस्थाको सक्नका लागि, यो व्यवस्था ढाल्नको लागि हो। राप्रपाको एजेन्डामा मुलुक जानै पर्छ मुलुकको लागि, र राप्रपाको एजेन्डामा सबै आए हुन्छ, केही फरक पर्दैन। काङ्ग्रेसले पनि, कम्युनिस्टले पनि, माओवादीले पनि, तराईवादी सबै जति पनि समूह पार्टीहरू हुनुहुन्छ, तपाईँहरूले मुलुकलाई माया गर्नुहुन्छ भने एकै ठाउँमा आउनु न, के को झगडा
मङ्सिर 7 को आन्दोलनमा आधिकारिक रूपले राप्रपा नहोमिए पनि राप्रपाका कार्यकर्ताहरू स्वयं ज्ञानेन्द्र शाही बल्खुमा उपस्थित हुनुभयो।
हो
भनेपछि भोलिको आन्दोलनमा दुर्गा प्रसाईबाट पनि तपाईँहरूले एक्सपेक्टेसन गर्नु सहयोग
गर्छौँ नि। यो त भोलिको आन्दोलन भनेको आखिरमा गएर दुर्गा प्रसाई मात्रै जो पनि मुलुकलाई माया गर्नुहुन्छ, भ्रष्टाचार विरोधी हो भने
होइन। अहिले त सबैभन्दा बढी आवश्यकता दुर्गा प्रसाईको साथको छ नि त, किनभने उनको अभियानले त एउटा तरङ्ग ल्याएको छ, गणतन्त्र फाल्नलाई ठुलो भूमिका खेलिसकेको छ।
होइन, तरङ्ग फैलायो, जग हल्लायो, यो कुरो भन्नुपर्छ।
त्यसकारण तपाईँ राप्रपाका नेताको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर, म कल गर्न एन्ड रिक्वेस्ट गर्न चाहन्छु दुर्गा प्रसाईज्यूलाई पनि र उहाँको अभियानलाई पनि, तपाईँहरूले भ्रष्टाचार विरोधी कुराका फाइलहरू सार्वजनिक गर्ने हिम्मत गर्नुभयो पहिलोचोटि, हुनसक्छ इतिहासमै पहिलोचोटि होला यो। यी भ्रष्टाचारी हुन्, यो काण्डमा हुन् भनेर प्रमाणसहित दुर्गा प्रसाईले स्क्रिनमा देखाउनु भयो, पूर्वदेखि पश्चिमसम्म अझै पनि देखाउँदै हुनुहुन्छ।
अझै पनि देखाउँदै हुनुहुन्छ।
भनेपछि गृहमन्त्रीज्यू अथवा अहिलेको हाम्रो सरकारले साँच्चैकै भ्रष्टाचार देशबाट समाप्त पार्न खोजेको भए, एमाले पनि भ्रष्टाचारीहरूलाई चाहिँ तमाम समाप्त पार्न खोजेको भए दुर्गा प्रसाईलाई तपाईँहरूले बोलाएर मेडल लगाइदिनु, टीका लगाइदिनु, ओहो यस्तो छोरो पनि रहेछ, साँच्चीकै पाथिभरा देवीको शक्ति प्राप्त भएको मान्छे,
अनि तस्करहरूलाई करप झ्याप पार्नलाई अधिकारै दिनु न, होइन?
अधिकारी दिए पनि हुन्छ। अहिले म त्यसकारण फेरि दोहोऱ्याउन चाहन्छु, अहिलेको गृहमन्त्रीज्यूले चाहिँ त्यो सहकारी जनता मारा जति पनि सहकारीका ठगहरू छन् त्यसको नायिकेको रूपमा सबैभन्दा ठुलो अपराधीको रूपमा जीबी राई देखिएको हुनाले उसलाई पक्रिनु जरुरी छ। र अहिलेको संसारमा लुक्ने ठाउँ छैन र उहाँले नै भन्नुभएको आकाशमा भए पनि पतालमा भए पनि जीबी राईलाई ल्याउँछु भन्नुभएको छ। यदि तपाईँले ल्याउने कुरामा आनाकानी गर्नुभयो होइन, नल्याउँ क्यारा भन्नपट्टि लाग्नुभयो भने कसरी उदाउनु भएको थियो रवि, त्यसै गरी अस्ताउनुहुन्छ रवि। यो कुरा पनि बुझ्नु, हामीले त निष्पक्ष भएर भनेको।
भोलिको आन्दोलनलाई के भन्नुहुन्छ गृहमन्त्रीलाई तपाईँको आएर?
गृहमन्त्रीज्यू, यो आन्दोलन शान्तिपूर्ण किसिमले हुन्छ, हामीले तोडफोड गर्नु केही पनि छैन। हामी मुलुकलाई माया गर्ने मान्छे हौँ, मुलुक द्रोही होइनौँ, मुलुक बेच्न खोजेको होइन, मुलुक जोगाउन खोजेको हो।
हजुर
र हामीसँग भूतपूर्व सुरक्षा निकायका खास खास मान्छेहरू हुनुहुन्छ, सबै सेक्टरका, सबै कुरो बुझेका।
हजुर, सबै सेक्टरका
त्यहाँ प्रदर्शनी मार्गमा त्यहाँ एक्जिबिसनमा त केही केही मान्छे एउटा सानो प्रतिशत मात्रै गएको हो, देशैभरि हुनुहुन्छ। त्यसकारण तपाईँले दमन गर्नुभयो भने रेजिस्ट हुन्छ, विद्रोह सुरु हुन्छ, जुन विद्रोह तपाईँहरूले थाम्नै सक्नुहुन्न, सोचेकै छैन तपाईँहरूले, मुलुक कहाँ पुगिसक्यो।
होइन, 2 लाखभन्दा बढी भूतपूर्व सुरक्षाकर्मी तपाईँहरूको पार्टीको सदस्य छन् भनेर तपाईँले भन्नुभयो।
छ नि त, छ त हो नि। सबै कुरा अहिले किन भेद खोल्नु भनेर मात्रै हो, सबै नै टोटल्ली, किनभने सुरक्षा निकायका मान्छेहरू मुलुक प्रेमी हुँदा रहेछन्,
12 जना कि 13 जना त तपाईँको विशिष्ट
लेभलकै हुनुहुन्छ नि। त्यसकारण त हामी कन्फिडेन्स आउँदै व्यवस्था गयो भने
भने त्यो सरकारमा भन्दा धेरै
सरकारमा भन्दा धेरै त हामीसँग हुनुहुन्छ त।
सुरक्षाकर्मी।
हो नि।
आखिर त
किनभने सुरक्षाकर्मी, एउटा कुरो म निष्पिक्री भन्छु, यस मुलुकका सैनिकहरू, यस मुलुकका प्रहरीहरू, यस मुलुकका सुरक्षा निकायका विभिन्न सेक्टरका मानिसहरू मुलुक प्रेमी हुन्छन्, द्रोही हुँदैनन्। त्यसकारण उनीहरूले जहिले पनि मुलुकको बासना त्यो आउँछ। त्यसकारण सुरक्षा निकायहरूले यसो हेर्नु पर्यो भने कसले भ्रष्टाचार गराएको छ उनीहरूलाई थाहा पनि छ।
अब आर्मी प्रत्यक्ष मैदानमा आउँदैनन् तपाईँहरूको आन्दोलनको विपरीतमा, प्रहरी नै आउने हुन्।
हजुर हजुर, प्रहरीले पनि किन प्रहरीले आएर
सहस्त्र र सुन्नु, सहस्त्र र जनपद गरेर देशैभरि जमाजमी 1.5 लाखको सङ्ख्यामा होला, त्यो पनि नहोला, ल ल 1,20,000-25,000 होला।
हजुर हजुर हामीसँग त्यो त सदस्य प्राप्त भएको उनीहरूको फ्यामिली मेम्बर जोड्नु न करिब 20 लाख हुन्छन्।
तपाईँहरूसँग 2 लाख सुरक्षाकर्मी छन्
अब त त्यस्तो आइसक्यो,
भने त सरकारले भिड्ने आँट नगरे हुन्छ।
त्यो गऱ्यो भने त उहाँहरू त्यसपछि कन्टिन्यू कति दिनमा ढल्ने हो, ढले हुन्छ। त्यसकारण बरु आन्दोलनलाई चाहिँ व्यवस्थित गर्न, पानी खुवाइदिन, कुरा सुन्दिन र बुझ्न को को भ्रष्टाचारी रहेछन्, मुलुक पछाडि किन परेको रहेछ, हाम्रा युवाहरूले रुँदै एयरपोर्ट छोडेर अर्काका मुलुकमा भाँडा माझ्न किन जानु पर्दो रहेछ, हुँदा हुँदा सभामुखका छोराले सम्म पनि अर्काका मुलुकमा गएर भाँडा माझ्नु परेको थियो भने जो सभामुख छैन भने स्थिति के रहेछ मुलुकको? कुरो सिरियस छ, कुरो सिरियस भएन त।
कुरो सिरियस छ।
सभामुख जस्तो मान्छे, सुभाष नेवाङ जस्तो एउटा चाहिँ भनौँ न एउटा चर्चित एउटा फिगर हो नि त उहाँ, होइन र? त्यत्रो एउटा चर्चित फिगरको छोरा यहाँ नभएको कारणले 3 दिनसम्म लासले पर्खिनु पर्ने स्थिति आयो भने अरू सामान्य नेपालीको अवस्था के होला? यो सिरियस कुरा छ क्या यहाँ। त्यसकारण हामीहरू अर्काका मुलुकमा भाँडा माझ्न जन्मेको होइनौँ, हामी अर्काका मुलुकमा बाटो बनाउन, गगनचुम्बी भवन बनाउन जन्मेको होइन, अर्काका मुलुकमा पिसिएर मरेर हात काटिएर खुट्टा काटिएर रातो बाकसमा फिर्ता आउन जन्मेको होइन। नेपाली युवाहरू मुलुक बनाउन जन्मेका हुन्, मुलुकलाई माया गर्न जन्मेका हुन्। त्यसको लागि सजिलो छ, केही गाह्रै छैन। तपाईँहरू कृषिमा लगाइदिनु न, खुरु खुरु बजेट पनि लगाइदिनु, युवाहरूलाई पनि लगाइदिनु।
तपाईँले भोलि हुने आन्दोलनमा सम्भवतः 80 सालकै सबैभन्दा ठुलो आन्दोलन भन्नुभयो, तर इतिहासमा सबैभन्दा ठुलो आन्दोलन 80 सालमै मङ्सिर 7 गते दुर्गा प्रसाईले गरेका थिए।
हजुर, सबैभन्दा ठुलो आन्दोलन र हजुर
इतिहासमा फेरि 80 साल होइन त्यो, अब त्योभन्दा बढी उपस्थिति हुन्छन् के छ तपाईँहरूको?
हजुर बढी उपस्थित हुन्छन् नि।
किन हुँदैन?
त्यसो भए त 80 साल होइन त, आजसम्मकै सबभन्दा बढी उपस्थिति भन्नु पर्यो नि।
आजसम्मकै भनेको मैले, इतिहासमै आजसम्मकै। किनभनेदेखि यहाँ चाहिँ भूतपूर्व सुरक्षा निकायको व्यक्तिहरू आउनुहुन्छ र कसरी व्यवस्थित र अनुशासित पार्ने, आन्दोलनले तोडफोड नगरोस्। हिजो एउटा सानो गल्ती गरे नि सुरक्षा निकायले, भिक्षुलाई लात्तीले हानेको कुरा धरक्कै मेरो आँखाबाट आँसु आयो त्यो देख्दाखेरि। एउटा भिक्षुलाई लात्तीले हान्न त्यो, हजुर
तपाईँले बिउ जस्तो रोप्नु भएको छ नि, फल त्यसै गरी फल्छ नि त। गणतन्त्रले बिउ तपाईँको धर्मनिरपेक्षता बनाएर छाडापन ल्यायो होइन।
हजुर हजुर
तपाईँको या त धर्मगुरुहरूलाई लात्ताले हान्नु, मन्दिरमा पिसाब फेराउनु, शिक्षकलाई झुन्ड्याएर मार्नु,
हजुर फेराउनु, धर्म धर्म यिनीहरूमा के हुँदैछ अहिले?
त्यही त यिनीहरूमा धर्म धर्म लडाउने काम गर्यो। अनि सरकारले शिक्षा नै त्यस्तै दिएको छ, अनि त्यो प्रहरी कहाँबाट अनुशासित हुन्छ?
त्यसकारण हो, त्यसकारण यो धेरै कुरा चेन्ज गर्नुपर्ने भयो। हामीलाई विगत 30-35 वर्षदेखि यो सबै प्रोग्रेस हेर्दाखेरि र फेयरली भन्दा कुनै पार्टीको पक्ष पोषण नगरिकन एज is एउटा इन्डिभिजुअल नागरिकको हिसाबले भन्दाखेरि मुलुक अधोगतितिर लाग्यो। किन लाग्यो? त्यसकारण सबै कुराहरूमा अनुशासन हुनु पर्यो र राष्ट्रप्रेमका कुराहरू सिकाउनु पर्यो, राष्ट्रप्रेमका कुराहरू सिकाउनु पर्यो। हाम्रोमा त फटाफट सिधै मन्त्रीले नै गएर भनिदिए, तिमी फलानु धर्मपट्टि लाग्यौ भने तिमीलाई म कारवाही गर्छु भनेर मन्त्रीले टाइ लाएर गर। कतिसम्म अत्याचार भएको छ।
त्यही त। अनि त्यो मन्त्रीले त्यो भनिसकेपछि अनि प्रहरीले त के बाँकी राख्थ्यो त?
हो, म अब मन्त्रीको त्यो हो, धर्मगुरुलाई लात्ताले हानेको हुनाले गृहमन्त्रीज्यू तपाईँले कारवाही अगाडि बढाउनु भयो भन्ने सुने, तपाईँले गएर त्यो धर्मगुरुलाई गएर भेट्नु र माफी माग्नु, प्रहरी जमानको कारवाहीले पुग्दैन, यो सिस्टमले हानेको हो।
हेर्नु त, धर्मगुरुलाई लात्ताले हान्ने हो त? हजुर, र माफी माग्नुहोस्।
त्यो व्यक्तिगत रिसिबी के थियो र त्यो प्रहरी जवानको त्यो उसँग
होइन, यिनीहरूले प्रतिबन्ध लगाए, अब जहाँ पाए त्यहीँ निषेधित लगाएको छन् सरकारले, आन्दोलन गर्नलाई जहाँ पाए त्यहाँ निषेधित लगाएको छन्।
होइन, त्यो त ब्रेक हुन्छ। हो, तपाईँले निषेधलाई सोलुसनको रूपमा हेर्नु भएको भए देश नै निषेधित गराउनु, किनभने देश नै उल्टिँदैछ।
अनि
यो हिजोको राप्रपा होइन, नवीन राप्रपा हो।
यस्तो छ अब हिजो
हिजोको राप्रपा नसोच्नु, अहिलेको राप्रपा भनेको राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरू भएको राप्रपा हो। यो साँच्चीकै मुलुकलाई माया गर्ने राप्रपा हो यो। अहिले एउटै आन्दोलनबाट, त्यो जुम्लाको आन्दोलनबाट के भन्न सक्छौँ भने देशको एउटा चाहिँ लिडर त जन्मिसकेको रहेछ नि त। कर्णालीमा त्यत्रो मान्छे अरू कसले ल्याउन सकेका थियो?
हो
गठबन्धनलाई हराउँदै चुनावमा जितेको कसले? त जनमतलाई कदर गर्नु पर्यो नि। त्यो कुरा त सामान्यतया अहिलेको गृहमन्त्रीले बुझ्नु होला, मलाई बुझ्नु होला जस्तो लाग्छ।
होइन, गृहमन्त्री रवि आइसकेपछि जनताको नेता होइन, सबैभन्दा चर्चित पपुलर, तर अघिल्लै सरकारहरूले गरेको निषेधित क्षेत्रलाई उसले कायम राख्नुको मतलब त उनी सुध्रिनेवाला छैनन् जस्तो देखिन्छ नि त।
हजुर हजुर हजुर, होइन होइन, त्यो हजुर
किनभने आन्दोलन गर्नको लागि नै माइतीघरदेखि बानेश्वरसम्म खुला गरिएको थियो पहिले।
हो आन्दोलन
दुर्गा प्रसाईको आन्दोलनको डरले निषेधित गरे, अहिलेसम्म नखोल्नुको मतलब त रवि पनि त एक महिना त भइसक्यो गृहमन्त्री भएको,
निषेधित गरे। हजुर हजुर हजुर, यस्तो छ, उनीहरूलाई त्यतिखेर के भयो भने
जहाँ प्रदर्शन गर्यो ती निषेधित गरेर
होइन, यस्तो भयो, त्यतिखेर यति धेरै मान्छे आइदिए कि त्यो दिन एउटा कुराले मात्रै अड्क्यो, नभएदेखि जनताहरू चाहिँ नेताका घर घरमा जाने भनेर सुरक्षा निकायहरूले खबर पाए। ठ्याक्कै श्रीलङ्काको गति हुने भयो भन्ने खालको कुरो आयो। त्यसकारण उनीहरू सरकार डरायो। सरकार कोसँग डरायो भन्दा एउटा दुर्गा प्रसाईसँग डरायो, लग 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 काम हो, किनभने उसँग मुलुक थियो होइन, जनता थियो नि त, त्यसै डराउँछ र त्यसै निषेधित गर्छ।
जनता थियो।
र अब त्यसपछि त्यो माहौल हुँदै गएर बढ्दै गएर, किनभने यो भनेको सबै मुलुक प्रेमीहरू एक ठाउँमा आउने वातावरण बन्यो क्या। त्यो कसरी बन्यो भन्दा गणतन्त्रले काम नगरिदिएर बनेको। गणतन्त्रले राम्रो काम गरेको भए, ती शहीदको सपनालाई साकार पारिदिएको भए, त्यो घाइतेहरूको उपचार भइदिएको भए, हिजोका ती जनमुक्ति सेनाहरूको उच्च सम्मान भइदिएको भएदेखि मुलुकका युवाहरूलाई मुलुकभित्रै राखिदिएको भए, बाहिर गएका स्किलफुल मान्छेहरूलाई पनि र अरूलाई पनि भित्र बोलाएर दनादन फ्याक्ट्रीहरू खोलिदिएको भए, कृषिमय बनाइदिएको भए, हामी त एक्सपोर्ट गर्ने कन्ट्रीका मान्छे हौँ।
अहिले हामीलाई सियोदेखि नुनसम्म किन्नुपर्छ, जनै पनि किन्नु पर्दो रहेछ, गौत पनि किन्नु पर्दो रहेछ, यस्तो
ढाका टोपी समेत चाइनाबाट आउन थालिसक्यो।
जनै पनि आउँछ उतैबाट, लाउने भित्री लुगा पनि उतैबाट आउने, जनै पनि उतैबाट आउने, टोपी पनि उतैबाट आउने, गौतसम्म पनि उतैबाट आउने भनेपछि यो कङ्गाल पार्यो कसले? अहिलेको यही 30 वर्ष चलेको व्यवस्थाले। हिजोको व्यवस्थामा म भनिदिन्छु फेरि क्लियर कट, हिजोको व्यवस्थाकै विरोधी मान्छे हो म। म विरोधी थिएँ, म एउटा चाहिँ राजनीतिक आस्थामा थिएँ, तर मलाई पढ्न दियो, स्कलरसिपमा पढ्न दियो, मलाई एक पैसा लिएन, मैले स्कलरसिपमा पढेको। त्यस्तै गरेर अर्को पक्षबाट काङ्ग्रेसकै तपाईँ हेर्नुहुन्छ भने मेरा साथीहरू काङ्ग्रेस हुँदाखेरि पनि स्कलरसिपमा पढ्न पाएका थिए हिजोको व्यवस्थामा। अहिले त उनीहरूको झोला नबोक्ने हो भने त कुरै सकिने रहेछ। त्यसकारण यो पक्षपात हुँदैन, मुलुक सबैको साझा हो, मिलौँ, झगडा नगरौँ। भोलिको आन्दोलनमा रवि लामिछानेज्यूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँले पानी सप्लाई गरिदिनु, पिउने पानी, अनि ठाउँ ठाउँमा फुलका गुच्छाहरूले मुलुक प्रेमीहरू यसरी जाग्नुपर्छ, यस्तो खालको चेतना आउनुपर्छ भन्ने कुरा एप्रिसिएट गर्नु अहिलेको प्रधानमन्त्रीले, जनताको माया छ भने।
यो आन्दोलनलाई सपोर्ट गर्नलाई फुल फुल लिएर प्रहरीहरूलाई बस्न आग्रह।
हो, हाम्रा सुरक्षा निकायहरू हाम्रा दाजुभाइ हुन्, तिनीहरूसँग हाम्रो बेहद माया छ, किनभने उनीहरू मुलुक प्रेमी हुन्, उनीहरूले सुरक्षा दिएका छन्, उनीहरूले त्यो घाममा खट्नु परेको छ।
हजुर,
ट्राफिकहरूलाई कत्रो समस्या छ, जति पोल्युसन भए पनि, जति गर्मी भए पनि, पानी परे पनि बसेका छन्, सुरक्षा निकायहरू खटेका छन्। ती हाम्रा सबैभन्दा प्यारा दाजुभाइ दिदीबहिनी हुन्। उनीहरूको हातबाट हाम्रो टाउकामा लट्ठी किन बर्सिन्छ? किनभने हामी आतङ्ककारी पनि होइन, हामी गमलासम्म फुटाउँदैनौँ। भनेपछि अहिलेको प्रधानमन्त्रीले पनि जनतामा आएको चेतनालाई एकदम एप्रिसिएट गर्नु, ओहो जनता त यस्तो भइसकेछन्, कर्णाली यस्तो भइसकेछ भनेर खासमा राजनीतिक रूपबाट राम्रोसँग चेतना त तपाईँले नै पुर्याएको हो। तपाईँले पुर्याएको चेतना तपाईँले भने जस्तो गरेर अगाडि नबढेपछि अर्कोतिर डाइभर्ट भएको हो। त्यो कुरो तपाईँले एप्रिसिएट गर्नु र भोलिको आन्दोलनमा सुरक्षाकर्मीहरूको काम चाहिँ के हुन राम्रो हो भने पानी दिने, फुलका गुच्छाहरू दिने, यो राजनीतिक चेतना र मुलुकप्रति देखाएको सदाशयतालाई
आन्दोलनकारीको सुरक्षा व्यवस्था गर्नु पर्यो,
हो आन्दोलनकारीको सुरक्षा व्यवस्था गर्नु। यो चाहिँ म विनम्रतापूर्वक हाम्रा सम्पूर्ण सुरक्षा
किनभने जनसहभागिता तपाईँकै कुरा अनुसार धेरै हुन्छ, लाखौँमा हुन्छ।
हजुर होइन, मुलुक त उहाँले देखिसक्नुभयो त। राजालाई जुम्लामा त्यत्रो ऐतिहासिक, जुम्लाको इतिहासमै, कर्णालीको इतिहासमै त्यत्रो मान्छे आए, मेचीदेखि सुरु भएको छ, त्यो त्यहाँको मात्रै कुरा छोडिदिनु न, देशैभरि जता पनि
अनि यसपालिको आन्दोलन राप्रपाको तयारी देखेर सरकार झस्केको छ, डराएको छ, होइन?
त्यो डराउनुको कारण छ नि, म भनिदिउँ भित्री होइन, भित्री कुरो भनिदिउँ,
प्रचण्डको सातो गएको छ भन्ने सुनिन्छ। प्रचण्डको त सातै गएको छ भन्ने,
होइन भित्री कुरो भनिदिउँ, सातो गएको छ। किन भन्नु न, हामीसँग सबै सुरक्षा भूतपूर्व सुरक्षा निकायका सबै मान्छे हामीसँगै छन्। सकिएन कुरो, अब यति भनिदिएँ मैले। ल, सेनाकै साथ छ त हामीलाई, कस्तो कुरा, सेनाको पनि जर्सा भइसकेको हाई लेभलको मान्छेहरू हो, सकिएन कुरो।
सेनाकै साथ पाएपछि त अनि
मैले अहिले भन्नलाई धेरै कुराहरू सुरक्षा दृष्टिकोणले अहिले भन्दिनँ नि म, यो गोपेर राख्ने हो।
गोप्य नै राख्नुहुन्छ।
तर सबै पूर्व सुरक्षा निकायका भूतपूर्व भनिन्छ, एकचोटिको सेना सधैँको सेना, एकचोटिको सिपाही सधैँको सिपाही, एकचोटिको जवान सधैँको मुलुकलाई माया गरेको इतिहास छ। मुलुकलाई माया गर्दा गर्दै उनीहरूको होल लाइफ बितेको इतिहास छ। र मुलुकप्रति कसैले आवाज उठायो भने त्यो आवाजमा दमन गर्न कोही आउँछ भने त्यो चाहिँ राष्ट्रद्रोही हो, त्यो चाहिँ परिचालित अर्काको एजेन्ट हो भन्ने कुरो बुझिन्छ। अब भोलिको आन्दोलनसँग किन डराउँछन् भने भोलिको आन्दोलन भनेको पूर्व सुरक्षा निकायहरूले लिड गर्छन्।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
नेपाल आमाको जय होस्।